सर म्यामहरू नमस्कार। आज मैले एउटा गुगल फर्म र गुगल सिटसँग सम्बन्धित एउटा अति महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएको छु। यो भिडियोमा मैले जस्तो गुगल फर्मबाट कलेक्ट गरिएको न्युमेरिकल डेटालाई गुगल सिट अथवा गुगलको प्रोडक्ट एक्सेलमा कन्भर्ट गर्दाखेरि जस्तो अगाडि 0 छ नम्बरहरूको हामीले कलेक्ट गरिएको डेटाको कुनै डेटा, कुनै न्युमेरिकल डेटाको अगाडि 0 छ भने त्यो गुगल सिटको डिफल्ट सेटिङले त्यो अगाडिको जिरोलाई काउन्ट गर्दैन र त्यो अगाडिको जिरोलाई अटोमेटिक अमिट गरिदिन्छ। यस्तो समस्या समाधान गर्नको लागि मैले आज यो भिडियो बनाउँदैछु। कृपया भिडियोको अन्तिमसम्म रहेर सहयोग गरिदिनु होला। अब म ढिलो नगरी एउटा गुगल फर्म क्रिएट गर्छु। त्यसको लागि मैले गुगल प्रोडक्टको गुगल फर्म ओपन गरेँ र त्यसपछि यहाँ एउटा ब्ल्याङ्क डकुमेन्ट क्रिएट गर्छु। यहाँ मैले फर्मको नेम राख्छु, जस्तो डेटा कलेक्सन, तपाईँ जे हो त्यो राख्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 1 मा गएँ, मैले नेम राखेँ, यसलाई कम्पलसरी गर्छु। अनि त्यस्तै अर्कोमा मानौँ कन्ट्याक्ट नम्बर राखेँ, यसलाई नै कम्पलसरी गर्छु। र अर्कोमा ब्याङ्क एकाउन्ट राख्छु र यसलाई पनि मैले कम्पलसरी क्वेसन गरिदिन्छु। भनेपछि सर म्यामहरू, यसै गरी तपाईँलाई जुन जुन फिल्डको डेटा चाहिन्छ यसै गरी क्वेसनहरू थप गर्दै जान सक्नुहुन्छ। र अबको काम मेन भनेको हामीले यहाँ रेस्पोन्स सेटिङमा हामीले क्लिक गर्नुपर्छ। रेस्पोन्स सेटिङमा अहिले जेरो रेस्पोन्सै छ, अहिलेसम्म त कसैको रेस्पोन्स आइसकेको छैन। यो रेस्पोन्सलाई हेर्नु त यहाँ लिङ्क टु सिट्स भन्ने अप्सन देखिन्छ। यहाँ क्लिक गर्नुभयो भने हामीलाई दुईवटा अप्सन सोध्छ, नयाँ स्प्रेडसिट क्लिक गर्ने कि एक्जिस्टिङमा चाहिँ एडिट गर्ने भन्छ। हामीले त नयाँ बनाउनु पर्यो, नयाँमा क्लिक गर्ने र यसले एकछिन टाइम माग्छ र हाम्रो फाइनल डेटा यस्तो फर्ममा देखिन्छ। हेर्नु त, अब हाम्रो यो यतापट्टि टाइम स्ट्याम्प देखिन्छ, कुन टाइममा फर्म भरेको भन्ने हुन्छ, यता नेम हुन्छ। अब नेममा नम्बरहरू हुँदैन। अब नम्बरहरू हुने भनेको हाम्रो हेर्नु त यहाँ सी र डीमा यहाँ भनेकै छ। भनेपछि अब यो सी र डीमा डी कलममा आउने नम्बरहरू जुन रेस्पोन्डेन्टहरूले एज it is जस्तो राखेको हो त्यस्तै आउनु पर्यो। भन्नुको मिनिङ अगाडि जिरो सहित राखेको छ भने त्यो जिरो सहितको आउनु पर्यो। अब त्यो सेटिङ गर्नको लागि जुन कलममा नम्बर छ, जस्तो यो सी कलममा छ भने यहाँ कर्सर देख्नुभयो होला, यहाँ सी कलम क्लिक गर्नुभयो भने यो सी कलम पुरै सेलेक्ट हुन्छ। र त्यसपछि यहाँ माथि फर्म्याट अप्सन छ, यहाँ फर्म्याट अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ मुनि नम्बर आउँछ, यहाँ अटोमेटिक भनेको छ, अटोमेटिकलाई प्लेन टेक्स्टमा कन्भर्ट गरिदिनुपर्छ हामीले, किनकि रेस्पोन्डेन्टहरूले इन्टर गरेको नम्बरलाई यो एक्सेलले एज अ टेक्स्ट इनपुट ल्याओस्, ताकि नम्बर एज अ नम्बर इनपुटमा ल्याओस्। फेरि गरेँ मैले यो सी अप्सनमा क्लिक गर्नुभयो भने त्यो सी भित्रको सबै डेटा अटोमेटिक आउँछ। यहाँ माथि फर्मेटमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँ अटोमेटिक हुन्छ, यसलाई प्लेन टेक्स्ट गरिदिनु भयो भने यो अटोमेटिक प्लेन टेक्स्टमा आउँछ। त्यसै गरी यो डीलाई पनि सेलेक्ट गरौँ, किनकि डीमा पनि त हाम्रो नम्बर आउने हो, ब्याङ्क एकाउन्ट भनेपछि अगाडि जिरोहरू आउन सक्छ। यहाँ पनि सेम तरिकाले नम्बरमा गएर यहाँ प्लेन टेक्स्ट गरिदिनु भयो भने यो अप्सन सेभ हुन्छ र हजुरले अटोमेटिक सेभ गरिदिनु पर्ला। अब जस्तो मैले केही रेस्पोन्डेन्टहरू ऱ्यान्डम रेस्पोन्सेसहरू लिन्छु। सर म्यामहरू, एउटा रेस्पोन्स आइसकेको छ हेर्न त, यहाँ रेस्पोन्समा क्लिक गर्ने, त्यसपछि भ्यू इन सिट गर्नुभयो भने अघिको सिट खुल्छ। र हेर्नु त यो फेरि यो अप्सनमा तपाईँको फर्मेटमा गएर अटोमेटिक छ भने यसलाई प्लेन टेक्स्टमा कन्भर्ट गरिदिने, यसलाई पनि तपाईँको फर्मेटमा छ भने अटोमेटिक गएर प्लेन टेक्स्टमा कन्भर्ट गर्दै जाने। यो सेटिङ चाहिँ अनिवार्य हामीले फर्मेटिङ गर्दै यो नम्बरलाई प्लेन टेक्स्ट अनि यो यसलाई पनि प्लेन टेक्स्टमै गर्नुभयो भने धेरैजसो प्रब्लम सोल्भ हुन्छ। र अब एक दुईवटा अझ रेस्पोन्सहरू ट्राई गरी हेरौँ। तिनवटा रेस्पोन्स आइसकेको रहेछ। यहाँ यो सिटमा भ्यू इन सिट क्लिक गर्नुभयो भने हेर्न त यहाँ तिनवटा आइसकेको छ। यहाँ तपाईँको यो अगाडिको जिरोहरू पनि हटेको छैन भनेपछि यो बेला बेलामा यो फर्मेटिङ चाहिँ यो प्लेन टेक्स्ट गर्दै जानुपर्छ। र योलाई पनि यहाँ फर्मेटिङमा गएर यो प्लेन टेक्स्ट गर्दै जानुभयो भने हजुरले कलेक्ट गर्नुभएको डेटा रेस्पोन्डेन्टहरूले जस्तो इनपुट दिएको हो त्यस्तै बनाउन सहयोग पुग्छ। हस्, धन्यवाद। आशा छ यो भिडियो तपाईँहरूको लागि युजफुल भयो होला। Okay, thank you all.